ल हजुर, आज चाहिँ यो सानो हजुरहरूलाई यो देखाउन गइरहेको छु। सुन्तला हेर्नुहोस्, यस्तो अवस्था भइरहेको छ। के गर्नु यो बल्ल बल्ल फल्नु लागेको सुन्तला हेर्नुहोस् है, यसरी मरिरहेकै। यी हेर्नुहोस् ल, सबै यसरी सबै फल्नु थालेको सुन्तलाहरू यसरी मर्नु थालेको छ है। हेर्नुहोस् है यसरी, यो अर्को हेर्नुहोस् है, यसरी सबै फल्नु थालेको सुन्तला यसरी मर्नु थालिसकेको छ। हजुरलाई हेर्नुलाई फल्दै सुन्तला दानाहरू यसरी छ है। दाना तर फल्नु थालेको सुन्तला यसरी मरिसकेको छ, मर्नु थालिसकेको छ। यो के हो ल हजुर, ल हेर्नु होला यता यसरी फल्नु थालेको सुन्तला यसरी मर्नु थालेपछि के गर्नु हजुर? यो कृषि प्रधान देश नेपालमा अब यो ल हजुरले यो के को कारणले मरेको यो ल है, यसको उपचार के हो ल हजुरहरूले सल्लाह सुझाव दिनु होला। ल हेर्नु है, यसरी फल्नु थालेको सुन्तलाहरू यसरी मरिरहेको सबै मर्नु थालिसकेको छ। हेर्नुहोस् यसरी मरेर सबै यस्तो छ हजुर। मैले अघि यो बोटको यस्तो राम्रो बोट थियो, हेर्नुहोस् है, यस्तो थिएको बोट अब मर्नु थालेछ। मैले भाँचेर यता पनि राखिदिएको छु यहाँ होला, हेर्नु होला है हजुरले। यस्तो छ है, यी सबै यस्तो मरेर है। हेर्नुहोस् है, मैले भाँचेको यहाँ हेर्नुलाई सबै मर्नु थालेको छ बिरुवाहरू। हेर्नु होला ल, यत्रो यत्रो बिरुवामा पनि रोग लागेको छ है। हेर्नुहोस् यी यत्रो एक पाते सबै यसरी आधी छ, आधी मरिसकेको छ। यसलाई हजुरहरूले हेर्नुलाई हेर्नुहोस्, यसरी मरिसकेको छ सुन्तला बिरुवाहरू। यी हेर्नुहोस् ल, यी है यसरी मरेर सित्रा भएको छ। हेर्नुहोस् यस्तो यो तपाईँको यहाँ म देखाउन चाहन्छु है, यस्तोमा किरा लाग्ने, यी त्यहाँदेखि किरा लाग्दै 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 गएर उँभो गएर प्याट्टै भाँचिने। हेर्नुहोस् है हजुर, यसरी मर्न थालिसकेको छ। यी सबै सबै बिरुवामा मर्न थालिसकेको छ। हेर्नुहोस् है, यी यहाँ हेर्नु मरिरहेको। ल हेर्नुहोस्, यहाँ चाहिँ चराको बच्चा पनि सुन्तलाको फेदमा यहीँ देख्नुहुन्छ हजुरले। यी चराको बच्चा पनि लगाइरहेको छ, घामले पुरै ततेछ। यसरी सुन्तलाको बोटमा चराको बच्चा लगाइरहेको छ है। हेर्नुहोस् है, यसरी सुन्तला मरिरहेको अवस्था हेर्नुहोस् ल है। यत्रो भएको बिरुवा ल हेर्नुहोस् है, मरिसकेको छ है। यसरी हेर्नुहोस् है, मरेर मैले यत्तिकै काँडा त हेर्नुहोस् है, यो काँडा मरेर सबै यता राखिदिनु पऱ्यो। हेर्नुहोस् है, यसरी मैले आधा आधी मरेको चाहिँ भाँच्दै लिएर यसरी राखेको छु। यसलाई म अब एक दिन पोलिदिनु पऱ्यो। ल यसरी सबै राखिरहेको अवस्था है, सबै सबै हेर्नुहोस् है, यसरी कुहेर भाँचिएर सबै सुन्तला त मेरो त सबै खत्तम है हजुर। मेरो मात्र होइन, यो एरियामा तपाईँको तेम्केबुङ गाउँपालिका वडा नम्बर 1 यो साबीको रिमचिम भन्छ, रिमचिममा चाहिँ सबै यस्तो भइरहेछ। हेर्नुहोस् है, यो मेरो मात्र होइन, सबैको यसपालि सुन्तलामा यसरी रोग आएको छ। ल हेर्नुहोस् है, फल्दै आएको सुन्तलाहरू सबै यस्तो भएको छ। यसको उपाय के होला ल हजुरहरूले भनिदिनु पऱ्यो। आज तपाईँको 2081 5को महिना, आज भदौ 1 गतेको दिन, शनिबारको दिन भएको हुनाले ल यसरी यो मकै आज हामीले मेरो सबैभन्दा प्यारो है दुःखमा साथ दिने, हरेक कुरोमा आवश्यक पर्ने बित्तिकै विभिन्न हामीलाई केही परे आउने बित्तिकै सबै आफन्तहरू साथीसँगै आफन्त इष्टमित्र सहयोग गर्नुहुन्छ। तर पनि सबैभन्दा पहिलो दुःखमा साथ दिने या केही परिआएको बेला भन्ने चाहिँ साथी शनिबारको दिन हुनाले ऊ चाहिँ टुप्पो निकालिरहेको छ। यो दुईजनाको अवसर चाहिँ अझै हेर्नु है यसरी यो पनि हेर्नुहोस् है, सबै अघि तल्लो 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 देखाएँ, अहिले यहाँ माथि आएको छ हजुरहरू, यहाँ माथि ल हेर्नुहोस् है टुप्पो निकालिरहेको अवस्था। उसले चाहिँ म यहाँ टुप्पो बोक्ने, यहाँ पनि चराले गुर्लाएको छ छैन, यहाँ चाहिँ बच्चा छैन, गुर मात्रै रहेछ हजुर। यो पनि मरि नै गएको छ हेर्नुहोस् है। अब यी हेर्नुहोस् है, यसरी ट्याक्कै थियो तानै सुकिरहेको छ, यसरी प्यात्तै भाँचिन्छ। यी हेर्नुहोस् है यस्तो छ, यस्तो अवस्था छ है। ल हजुर, यता पनि हेर्नु होला भाइ, यहीँ पनि अब हेर्नु होला यस्तो छ। यो मैले अघि भाँचेको यहाँ राखेँ। अब हेर्नुहोस् है, यहाँ मकै त्यो पनि निकालिराखेको अवस्था यो हो। हेर्नुहोस् है यत्रो छ। अब यहाँ हेर्नुहोस् है, यसलाई यसरी टक्कै भाँचिन्छ हेर्नुहोस् है। हेर्नु ल यसरी ल हेर्नुभयो यी यसरी यसरी भाँचिन्छ है। हेर्नुहोस् है, प्याट प्याटी यी तल हरियो छ अलिकति, यसरी प्याट्टै भाँचिन्छ हजुर। यसरी किरा लागेको अवस्था, यसरी यस्तो हुँदै मरिरहेको अवस्था। ल हजुर, यस्तो छ। कसरी यो तपाईँको हेर्नुहोस् है, सहारा यो केही ठुलो भएर अब खाने बेला हेर्नुहोस् है, यसरी मरेकै। ल हेर्नुहोस् है, यहाँ त ल हल्का छ सुकेर यस्तो भएछ फलदारीको सुन्तलाहरू। ल यहाँको त भाँचिसकेको। ए यहाँ हेर्नुहोस् है, यहीँ फलदारीको सुन्तला यसरी यी देख्नुहुन्छ है। यसरी मेरो श्रीमतीले अघि नै भाँचेर फ्याँकिदिइसकेको छ। यी ए यहीँ भाँचेर हेर्नुहोस् है, यस्तो छ है, यस्तो अवस्था छ। ल यो पनि मैले यहीँ राखिदिएँ। ल यस्तो छ हजुर, के गर्नु यसरी अब कसरी बाँच्ने त हजुर? कृषि प्रधान देशमा अब यो सुन्तला लाएर सुन्तला पनि भनेको बेलामा बेच्न नपाउने, उचित मूल्य नपाउने, तर अब केही र पनि हुन्छ, अब खाने बेला हुँदैछ, बेच्ने हुँदैछ, अब बेच्दै अलिक अलिअलि हुन्छ है भनेको त हजुर यी सबै सकियो सकियो यसपालि त। यसलाई हेर्नुहोस्, अब मासतिर पनि धेरै छ। तपाईँहरूलाई म मेरो बारी सबै लगाइसकेको फलदारी गर्ने म यहाँदेखि तपाईँ जान अब के गाह्रो है। यहाँदेखि जुम गरेर म तपाईँहरूलाई देखाउँछु। यस्तरी हेर्नु होला, यी मासतिर यहीँ जुम गरेर तपाईँलाई देखाउँछु। यी यिनीहरू पनि भाँचिरहेको हेर्नुहोस्, यहीँ देख्नुहुन्छ, यहाँनिर पनि सुकिसक्यो, मासतिर गयो हजुर। यसरी हेर्न सक्नुहुन्छ है, यसरी यो मरेको सुन्तला ती यहाँनिर हेर्नुहुन्छ, त्यो मरेको फलदारीको सुन्तलाहरू हो। यसरी माथि हेर्नु होला, त्यो फलदारीको सुन्तला मरेको यता पनि छ हजुर। यी यो फलदारीको सुन्तला मरेको सबै यसरी तपाईँको धेरै मरिरहेछ यसपालि चाहिँ तपाईँको। यो टुप्पो झार्दारेको यहाँ तल भाइ बसिरहेछ। यी यता मेरो गृहमन्त्रीज्यू आज शनिबारको दिन भएको हुनाले दुईजनाले यहाँ मकै धोर निकाल्ने काम गरिरहेका छौँ हजुर। यसरी यी सुन्तलाहरूको बर्बाद भएको छ यी सबै। अघि देखाइहालेँ ठुलो फलदारीको भाँचेर यस्तो छ हालत। यो कसरी बचाउन सकिन्छ हजुरहरू? ल है, सल्लाह सुझाव दिनु होला। यस्तो छ हजुर, गाह्रो छ है। ल हजुरहरू, फलदारीको सुन्तलाहरूको हालत यस्तो छ। ल है, यस्तो छ हजुर, फलदारीको सुन्तलाहरूको मरिरहेको। ल सल्लाह सुझाव दिनु होला, धेरै छ सबै, म घुमेर देखाउन सकिनँ हजुरहरूलाई। यो सल्लाह सुझाव दिनु होला है।